नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालले आवश्यकता अनुसारको विद्युत आपूर्ति गरिरहेको बताउनु भएको छ। आइतबार साँझ कुलेश्वर स्थित नो लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले विद्युत जानु नेपालमा विद्युत कम भएर नभई विपदजन्य घटनाले पारेको अवरोध रहेको बताउनुभयो।
बत्ती गइराखेको कुरा चाहिँ हामीसँग विद्युत कम भएर होइन। हामी के चाहन्छौँ भने सुरक्षित र भरपर्दो विद्युत उपभोक्ताहरूले प्राप्त गर्न सकुन् भन्ने हामी चाहन्छौँ। त्यस कारणले बाहिर बजारमा हल्ला गरिए जस्तो विषय होइन। अब यो हावाहुरीका कारण, चट्याङका कारण काहीँ अवरुद्ध हुन पुग्ने र त्यसका कारण चाहिँ केही समय बत्ती रोकिने विषय हो। त्यसो भएको कारणले यो गत वर्ष पनि थियो, अघिल्लो वर्ष पनि थियो र भोलि पनि हावाहुरी भएका ठाउँ आएको बेला जुन मान्छेको काबुभन्दा बाहिरको परिस्थितिमा यस्ता घटनाहरू घट्ने नै गर्छन्, त्यसलाई सकेसम्म चाँडो सञ्चालनमा ल्याउने प्रयत्न साथीहरूले गरिरहनु भएको छ र त्यो कुरा अघि हामीहरूले देख्यौँ पनि, हेऱ्यौँ पनि। र यो कृत्रिम कुराहरू प्रचार प्रसार गरिएको पाइन्छ, त्यस्तो चाहिँ अवस्था छैन। अहिले पनि तपाईँहरूले देखिहाल्नुभयो नि, सबै साथीहरूले देख्नुभयो, हामीले अहिले आयात गरेका छैनौँ। हाम्रो विद्युत बढी भइराखेको छ। बढी भएको विद्युत अहिले 1-1.5 घन्टा पछाडि हामी बिक्री गर्दैछौँ।
मन्त्री खड्काले विद्युत नगएको समयमा पनि बत्ती गयो भनेर आतंक फैलाउनेहरूलाई कानूनी दायरामा ल्याउने चेतावनी दिनुभएको छ। नो लाइट शाखामा विद्युत आपूर्ति भइरहेको भए पनि नभएको भन्दै फोन आउने गरेको र क्रस चेक गर्दा बत्ती रहेको पाइएको बताउनुभयो।
फेक कलहरू आइराखेको कुरा भन्नुभयो। त्यहाँदेखि 24 घन्टा टेलिफोन उठाउने र 24 घन्टा चाहिँ जहाँ अवरुद्ध हुन्छ त्यहाँ सप्लाई पनि दिने। अनि उहाँहरूले ट्याली पनि गर्नुहुँदो रहेछ। फोन आयो, म कहाँ बत्ती गयो भनेर जसले भन्नुहुन्छ, यो एरियामा गयो भन्नुहुन्छ, त्यहाँ चाहिँ फेरि उहाँहरूले क्रस चेक गर्नुहुँदो रहेछ। क्रस चेक गर्दाखेरि चाहिँ बत्ती नगएको पाइयो भन्नुभएको छ। त्यस कारणले केही केही कुनै कुनै कारणले र्युमर गरिराख्यो हो भने र्युमर नगरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु र त्यस्ता टेलिफोन नम्बरहरू नोट गरेर पुलिसकामा दिनुहोला भनेका छौँ, जसले चाहिँ र्युमर गर्ने, आतङ्क फैलाउने हिसाबले काम गरिराखेका छन्, उहाँहरूलाई दण्डित पनि गरिन्छ। त्यसो भएको कारणले हामीले त्यसको पनि निरीक्षण गऱ्यौँ। गाडी उहाँहरूको स्ट्यान्ड बाई छ, 3 सिफ्ट काम गर्नुभएको छ, 24 घन्टा राति जतिखेर जहाँ भए पनि उहाँहरू पुगेर सेवा दिनु सक्नु भएको छ।
मन्त्री खड्काले आवश्यकताका आधारमा बजारको मूल्य निर्धारित हुने बताउनु भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार एक सार्वजनिक कार्यक्रममा राख्नुभएको धारणालाई कांग्रेसले सामान्य रूपमा लिएको बताउनु भएको छ। देउबा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। शनिबार गोदावरीमा आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिनुभएको थियो।
प्रधानमन्त्रीको आफ्नै किसिमका बोल्ने शैलीहरू छन्, होइन होइन होइन, शैलीहरू छन् उहाँका।
त्यसो भनेर कहाँ हो र? देशको प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, व्यक्ति बोलेको होइन नि।
चाहिँ के छ भन्दाखेरि आफ्नै किसिमको मौलिक शैलीबाट उहाँ भन्नुहुन्छ। त्यो विषयमा हामीले कमेन्ट गर्ने कुरा पनि आएन। तर कुरा चाहिँ के छ भने उहाँले भन्न खोज्नु भएको कुरा गणतन्त्रको सन्दर्भमा अर्थात् गणतन्त्रवादीको सन्दर्भमा भन्नुभएको हो। त्यसलाई चाहिँ उहाँले एमाले भनेर भनिदिनु हो।
भित्र बैठकमा यो विषयमा केही छलफल भयो?
यो विषयमा केही पनि छलफल
ए प्रधानमन्त्री अभिव्यक्तिमा कुनै छलफल भएन भनेपछि काङ्ग्रेसले पनि साथ दिने भयो नि त कब्जा गरेर एमाले 3 घन्टा।
अभिव्यक्ति होइन। कब्जा गर्ने भन्ने कुरा चाहिँ हामीले कब्जा भन्ने शब्द त नेपाली काङ्ग्रेसले प्रयोग नै गर्दैन।
होइन, प्रधानमन्त्रीले त भन्नुभयो नि 3 घन्टा कब्जा हुन्छ अरे के एमालेको काठमाडौँ।
होइन, कब्जा होइन होइन, कब्जा गर्ने भन्ने शब्द हामीले कहिले प्रयोगै गर्दैनौँ, हाम्रो डिक्सनरीमा पनि छैन कब्जा भन्ने शब्द।
तपाईँहरूले समर्थन गर्नुको अर्थ त हो नि त फेरि।
होइन, हामीले यो विषयलाई ठुलो मानेनौँ।
र त्यो विषयमा छलफल गर्न आवश्यक छ।
गृहमन्त्रीको विषयमा के भयो भित्र छलफल?
होइन, गृहमन्त्रीको विषयमा यो जुन अख्तियारले छानबिन सुरु गरेको छ, यो कर्मचारीलाई लिएर छानबिन सुरु गरेको हो। यदि कर्मचारी भनेको हरेक मन्त्रालयका कर्मचारीमाथि अख्तियारले छानबिन गरि नै राखेको छ।
उहाँले कर्मचारीमाथि छानबिन हुँदा मन्त्रीले राजीनामा गर्न थाल्ने हो भने एउटा पनि मन्त्री बाँकी नरहने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले युवा पुस्तालाई विदेश पठाएर मुलुकको अर्थतन्त्र अघि बढ्न नसक्ने बताउनु भएको छ। सोमबार नेपाली कांग्रेस शिक्षा विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले युवालाई विदेश पठाएर शिक्षा क्षेत्र अघि बढ्न नसक्ने बताउनुभयो। अहिलेको शिक्षाको स्थितिलाई कसरी सम्बोधन गर्ने भन्ने बारे सोच्न जरुरी रहेको बताउनुभयो।
आज हाम्रा रेस्टुरेन्टहरू सुनसान छन्, आज हाम्रा लुगा कपडा पसलहरू सुनसान छन्, आज हाम्रा डिस्कोहरूमा पनि पहिलाको जस्तो भिडभाड छैन। किन छैन? किन छैन भन्दाखेरि नाच्ने उमेर तिनीहरूको, तिनीहरू विदेश गएको छन्, नयाँ नयाँ फेसनका लुगा लाउने उमेर तिनीहरूको, तिनीहरू विदेश गएको छन्, साथीभाइ जम्मा भएर रेस्टुरेन्टमा खान जाने तिनीहरू विदेश गएको छन्। अनि इकोनोमी कसरी सरप्लस हुन्छ, इकोनोमी कसरी घुम्छ, कसरी चल्छ? यो युवा पुस्तालाई देश बाहिर पठाएर न मुलुकको अर्थतन्त्र अगाडि बढ्छ, न मुलुकको शिक्षा क्षेत्र अगाडि बढ्छ। त्यसैले मूल कुरा भनेको यसलाई आज सम्बोधन कसरी गर्ने। मैले यही मोडालिटी खोजेँ। मलाई सबभन्दा बढी हेर्न मन लागेको चाइनिज र इन्डियन, त्यसपछि अमेरिकन, ब्रिटिस र बङ्गलादेशको पनि हेरेँ। मलाई उनीहरूको सुरुदेखि युनिभर्सिटी तहसम्मको कुन कुन मोडालिटीमा गाह्रो छन् भनेर मैले केही साथीहरूलाई डकुमेन्ट बनाउन लगाएँ। बुद्धिजीवी साथीहरू, प्राज्ञहरू, घाँस नखानुहोस्। घाँस खान खोज्नु भने पोलिटिसियनहरूले घाँसै खाएर चलाइराख्छन् है। त्यसैले घाँस नखाने अठोट चाहिँ हामीले गर्ने हो, बुद्धिजीवीहरूले गर्ने हो। भिसी चाहिन्छ भनेर, डिन चाहिन्छ भनेर, रेक्टर चाहिन्छ भनेर दौडधुप गर्न थालेर लौ न बनाइदेऊ भनेपछि उनीहरूले छान्ने त भयो नि। तपाईँहरू परिस्थिति यस्तो बनाउनुहोस् न, ल न सर तपाईँ भिसी बनिदिनुहोस् भनेर मन्त्री र प्रधानमन्त्री तपाईँको आग्रह गर्न आउनुहोस् न। हामीलाई चाहिएको यो एकाडेमिक क्वालिटी र यो एकाडेमिक फ्रिडम।
मन्त्री पन्तले नेपाललाई शिक्षा क्षेत्रमा अघि बढाउन सबै मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाललाई शिक्षाको हब बनाउनु पर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा पार्टीको शिक्षा विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा राम्रो शिक्षा नभएको भन्दै अभिभावकले विदेश पढ्न आफ्ना सन्तानलाई पठाउने गरेको भन्दै नेपालमै उच्च शिक्षा दिन सक्ने वातावरण बनाउन आग्रह गर्नुभयो।
कहाँ स्तर छैन के छैन भन्ने कुरा आफ्नो ठाउँमा होला, अझ राम्रोसँग पढाउनु पर्यो भन्ने कुरा होला। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आमा बाबुहरूले आफ्ना छोराछोरीलाई कस्तो शिक्षा दिने, कहाँ पढाउने भन्ने कुरा आमा बाबुको हातमा धेरै हुन्छ। त्यसै कारण एउटा कुरा के भन्न चाहन्छु मैले भने, आफ्ना छोराछोरी राम्रो पढोस् भन्ने आमा बाबुको इच्छा हुन्छ। त्यसकारण चाहिँ राम्रो स्कुलमा पढाउन चाहन्छ आमाबाबुहरूले। त्यसैले चाहिँ हाम्रो अहिलेको बेला के छ भनेदेखिलाई कति ठाउँमा त हाम्रा आमाबाबुहरू विदेश पढाउँछन् छोराछोरीलाई, नेपालमा राम्रो एजुकेसन छैन भन्ने हिसाबले होला। त्यस कारण चाहिँ नेपालमै राम्रो एजुकेसन, राम्रो शिक्षा दिने स्कुलदेखि लिएर युनिभर्सिटीसम्म हामीले बनाउन सक्यौँ भनेदेखिलाई हाम्रो देशको विद्यार्थीहरू विदेश जानु पनि एकातिर भनेदेखिलाई हाम्रो देशको जो अत्यन्त सुन्दर देश छ, हावापानी सबै कुराले गर्दाखेरि नेपाल चाहिने विदेशी पनि नेपालमा विद्यार्थीहरू आउन सक्दछन् र त्यसको लागि नेपाल शिक्षाको हब बन्न सक्दछ। त्यस्तो किसिमको शिक्षा नेपालमा चाहिँ नि हामीले प्राप्त दिन सक्यौँ भनेदेखिलाई, त्यस्तो किसिमको एजुकेसन दिन सक्यौँ भनेदेखिलाई, युनिभर्सिटीहरूमा त्यस्तो किसिमको पढाइ हामीले गर्न सक्यौँ भनेदेखिलाई नेपाल मात्रै होइन विदेशीहरू विद्यार्थीहरू पनि नेपाल आउन सक्छन्। नेपाल नै एउटा चाहिँ शिक्षाको हब बन्न सक्दछ। यस मानेमा मलाई लाग्दछ सबै साथीभाइहरूले ध्यान दिनुहोला, खास गरी राम्रो शिक्षा हेर्ने सिजीले पनि शिक्षा हेर्ने हिसाबले हेर्नुहोला। अरू धेरै विद्वान सरहरूले भनिसक्नु भएको छ, धेरै कुराहरू बताइसक्नु भएको छ। यिनी कुराहरू हामीले ध्यानमा राख्नुपर्नेछ र अरू कुराहरू मैले धेरै समय लिने कुरा छैन, म त्यस्तो विद्वान पनि होइन। तर एउटा कुरा के भन्ने चाहिँ अहिलेको बेला शिक्षा नै महत्त्वपूर्ण कुरा हो।
सभापति देउवाले शिक्षा नेपालको लागि महत्त्वपूर्ण रहेको बताउनु भएको छ। नेपालमा विदेशी विद्यार्थी आउने किसिमको आकर्षित वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसदहरू सूर्यबहादुर थापा छेत्रीले बैंक तथा वित्तीय क्षेत्र सुधारका उद्देश्यसहित ल्याउने तयारी भइरहेको विधेयकमा व्यापकताको अनुभूति नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा सरकारवालाहरूसँगको छलफलमा भाग लिँदै सांसद थापाले यस्तो बताउनु भएको हो। उहाँले बैंक सञ्चालकहरू स्वतन्त्र हुनुपर्छ भन्ने विषयमा भने विज्ञहरूले प्रश्न पारिदिनुपर्ने बताउनुभयो।
सैद्धान्तिक अवधारणा नबोक्ने हो भने संशोधनको औचित्य छ कि छैन, यो बाफियाको यो 73को ऐनमा चाहिँ यो संशोधन जरुरी छ कि छैन भन्ने एउटा प्रश्न विज्ञहरूले त्यो चाहिँ छर्लङ्ग पारिदिनु भयो भने एउटा मलाई चाहिँ लागेको, किनभने यसको जुन व्यापक सैद्धान्तिक अवधारणा यहाँ संयोगले हाम्रो मान्य वर्तमान पूर्व अर्थमन्त्री हुनुहुन्छ, उहाँको उद्देश्य र कारणको मन्तव्यमा र उद्देश्य सैद्धान्तिक अवधारणा जुन चाहिँ यो उसमा छ पुस्तकमा, त्यस अनुसारका अब अस्तिको सिटिङ र आज पनि विज्ञहरूले राख्नुभएका कुराका आधारमा मलाई औचित्यपूर्ण हो कि होइन भन्ने मनमा जिज्ञासा लागेको छ। यो एउटा कुरा। दोस्रो, यहाँ दुई तिनवटा डिबेटका कुराहरू यो सम्बद्ध व्यक्तिको परिभाषामा अलिकति अहिले चन्द्रजीले पनि, चन्द्र ढकालजीले पनि राखेर जानुभयो। अनि ब्याङ्कर र बिजनेसम्यान एउटै व्यक्ति हुने कि नहुने भन्ने सन्दर्भको डिबेटका पोइन्ट पनि राख्नुभयो र सञ्चालकहरूका हकमा सञ्चालकहरू स्वतन्त्र सञ्चालक इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूले राख्नु भएको छ। यो सन्दर्भमा मेरा केही कुराहरू छन्।
राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपाल बागमती प्रदेश कार्यसमितिको दोस्रो अधिवेशनबाट विमल घिमिरे सर्वसम्मत रूपमा प्रदेश अध्यक्षमा चयन हुनुभएको छ। अधिवेशनले रसुवा जिल्लाबाट प्रतिनिधित्व गर्दै आएका घिमिरेको नेतृत्वमा 25 सदस्यीय नयाँ कार्यसमिति गठन गरेको हो। हेटौँडामा राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपाल बागमती प्रदेश कार्यसमितिको दोस्रो ऐतिहासिक अधिवेशन शनिबार भव्य रूपमा सम्पन्न भएको थियो। त्यसैगरी महासंघको उपाध्यक्षमा निर्मला ब्लोन र सुरज अधिकारी चयन हुनुभएको छ भने सचिवमा सुशील आचार्य, सहसचिवमा सविता पौडेल र रोजन श्रेष्ठ साथै कोषाध्यक्षमा रमाकान्त आचार्य चयन हुनुभएको छ। कार्यक्रमको उद्घाटन नेकपा एमाले स्थायी समिति सदस्य एवं पार्टीका स्वास्थ्य विभाग प्रमुख माननीय कृष्ण गोपाल श्रेष्ठले गर्नुभएको थियो। उहाँले स्वास्थ्यकर्मीहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै स्वास्थ्य क्षेत्रको समग्र सुदृढीकरणका लागि सशक्त नेतृत्व आवश्यक रहेको बताउनुभयो। यस कार्यसमितिमा बागमती प्रदेशका 13वटै जिल्लाबाट प्रतिनिधित्व रहेको थियो, जसमा मकवानपुर, काभ्रे, चितवन, भक्तपुर, काठमाडौँ लगायतका जिल्लाहरू रहेका थिए। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।